नमस्कार। आज हामी अल्फ्रेड लर्ड टेनिसनको एउटा निकै मार्मिक कविता Home They Brought Her Warrior Deadमा अलिक गहिरिएर छलफल गर्दैछौँ।
नमस्ते।
हामीसँग एउटा स्रोत सामग्री छ, वीर पत्नीको विलाप शीर्षकमा। त्यसमा टेनिसनको सानो जीवनी, पुरै कविता, केही शब्दहरूको अर्थ अनि थोरै प्रश्नहरू पनि छन्।
हो।
हाम्रो उद्देश्य चाहिँ टेनिसनको जीवनलाई अलिकति हेर्ने, कविताको कथा के हो अनि त्यो शोकको भावना कस्तो छ भनेर बुझ्ने हो।
विशेष गरी स्रोतमा दिएको जानकारीको आधारमा।
हो, त्यही स्रोतको आधारमा। ल त्यसो भए सुरु गरौँ है त। टेनिसन को थिए र यो कविताले के भन्छ?
हुन्छ, सुरु गरौँ।
लर्ड टेनिसनको बारेमा स्रोतले के भन्छ भने उनी 1846मा जन्मेका, इङ्ल्यान्डको लिङ्कनशायरमा। अनि पारिवारिक वातावरण चाहिँ अलि खै तनावपूर्ण थियो रे। त्यसैले घर छोडेर ट्रिनिटी कलेज गयो भाइसँगै।
हो, उनी र उनका दाजु चार्ल्सले सँगै पढेका थिए।
ए, अनि दाजुसँग मिलेर त 1827मै एउटा किताब निकालेछन्, पोएम्स बाई टु ब्रदर्स।
हो, त्यो उनीहरूको पहिलो प्रयास थियो।
पछि त उनी पोएट लरिएट पनि भए, मतलब इङ्ल्यान्डको राजकवि।
त्यो निकै ठूलो सम्मान थियो त्यो बेला, रानी भिक्टोरियाको पालामा।
हो नि।
अनि स्रोतमा उनको स्मरण शक्तिको पनि कुरा छ। त्यो एकदमै तेज थियो रे।
ए, त्यसले त कविता लेख्न पक्कै सघायो होला।
पक्कै पनि। उनका अरू चर्चित कृतिहरू पनि छन् नि, पोएम्स चिफली लिरिकल, अनि त्यो 1842को पोएम्स इन मेमोरियम, जुन चाहिँ साथीको सम्झनामा लेखेको लामो कविता हो।
अँ, सुनेको छु।
अनि the Ideals of the King। उनी 1892मा बिते अनि वेस्टमिन्स्टर एबेमा समाविष्ट गरियो।
वेस्टमिन्स्टर एबे, त्यसले त उनको महत्व कति थियो भन्ने देखाउँछ।
एकदम। उनको समय, मतलब भिक्टोरियन युग, त्यसका आफ्नै खालका मान्यता थिए।
होलान्।
नैतिकता, भावना कसरी देखाउने भन्ने कुराहरू। तर यो कविताको जुन शोकको भाव छ नि, त्यो चाहिँ अलि युनिभर्सल जस्तो लाग्छ, सबै समय र ठाउँको लागि।
हो, त्यो त हो। ल, अब कवितामै जाउँ। Home They Brought Her Warrior Dead.
हुन्छ।
स्रोतले भनेअनुसार कथा यस्तो छ। युद्धमा मारिएका योद्धाको लास घर ल्याइयो। अनि सबैको ध्यान उनकी पत्नीमा छ। तर उनी एकदम शान्त छिन्।
हो, अचम्म किसिमले शान्त।
पहिलो श्लोकले त्यही भन्छ, Home they brought her warrior dead. She nor swooned nor uttered cry. न बेहोस भइन्, न रोइन्, न चिच्याइन्।
केही प्रतिक्रिया नै छैन।
अनि यो देखेर उनका दासीहरू आत्तिन्छन्, भन्छन्, She must weep or she will die. रुनै पर्छ, नत्र उनी मर्छिन्।
कस्तो डरलाग्दो कुरा है, नरोए मर्छिन् भन्ने।
हो नि। यहाँ स्रोतमा स्वुन्डको अर्थ एक्साइटेड भनेर दिएको छ।
त्यो अलि अनौठो छ।
हो, अलि अनौठो लाग्छ। सामान्यतया त मूर्छित हुनु वा भावविह्वल हुनु भन्ने बुझिन्छ।
हो, तर जे होस्, मुख्य कुरा के हो भने उनले कुनै बाहिरी प्रतिक्रिया देखाइनन्।
ठ्याक्कै, त्यो स्तब्ध मौनता।
हो, यही मौनता नै सबभन्दा चाखलाग्दो कुरा हो। किन होला यस्तो?
एकदमै ठूलो आघात परेर हो कि, जहाँ शरीरले मनले प्रतिक्रिया नै दिन सकेन। हुन सक्छ।
वा त्यो भिक्टोरियन युगको समाजमा महिलाले भावना दबाउनुपर्छ भन्ने मान्यताले हो कि?
खै, स्रोतले त प्रष्ट भनेको छैन।
छैन, तर कविता अघि बढ्दै जाँदा अलिअलि संकेत मिल्छ।
अनि यो मौनता तोड्न दोस्रो श्लोकमा दासीहरूले प्रयास गर्छन्।
गर्छन्। उनीहरू बिस्तारै योद्धाको प्रशंसा गर्न थाल्छन्।
के भन्छन्?
Called him worthy to be loved, truest friend and noblest foe.
उनी प्रेम गर्न लायक थिए, सबभन्दा असल साथी थिए अनि सबभन्दा महान शत्रु पनि।
महान शत्रु, नोब्लेस्ट फो। यो शब्द रोचक छ है।
एकदमै। स्रोतले फोको अर्थ शत्रु भनेर दिएको छ।
शत्रु भए पनि सम्मान गर्न लायक वीर थिए भन्ने अर्थ लाग्यो।
बिल्कुल। यसले योद्धाको चरित्र कति उच्च थियो भन्ने देखाउँछ, शत्रुले पनि सम्मान गर्ने खालको।
तर यो प्रशंसाले पनि काम गरेन।
गरेन। श्लोकको अन्त्यमा भन्छ, Yet she neither spoke nor moved. उनी बोलिनन् पनि, चलिनन् पनि।
उही मौनता।
उही स्थिति झन गम्भीर हुँदै गयो।
तेस्रो श्लोकमा फेरि अर्को प्रयास। हो, एकजना दासी चुपचाप उठेर योद्धाको नजिक जान्छिन् अनि उनको अनुहार ढाकेको कपडा हटाइदिन्छिन्।
Took the face cloth from the face.
श्रीमानको मृत अनुहार देखेर त केही होला कि भन्ने आश होला।
सायद त्यही सोचे होलान्, तर
तर फेरि उस्तै, Yet she neither moved nor wept. न चलिन् न रोइन्।
हो, यो मौनता अब झन डरलाग्दो भयो, एकदम अप्राकृतिक।
हो नि, पढ्नेलाई पनि अब के होला भन्ने हुन्छ।
त्यो मौनताले एउटा मनोवैज्ञानिक तनाव सृजना गर्छ। उनको भित्र कस्तो भुल्को चलिरहेको होला।
तर बाहिर केही देखिन्न।
हो, अनि दासीहरूले त झन विगतका कुरा, गुमेका कुरा मात्र सम्झाइरहेका छन्। त्यसले झन गहिरो बनायो कि पीडालाई।
हुन सक्छ। अनि बल्ल चौथो श्लोकमा कथाले मोड लिन्छ।
एकदमै अप्रत्याशित तरिकाले।
न दासी, न प्रशंसा, न मृत अनुहार, बरु एकजना 90 वर्षकी धाई आमा।
हो, Rose, a nurse of 90 years, उमेर र अनुभवले खारिएकी।
उनलाई थाहा थियो होला है मान्छेको मन कसरी चल्छ भनेर। सायद उनले केही भनिनन्।
के गरिन् त?
उनले केवल त्यो योद्धाको बच्चालाई ल्याएर पत्नीको काखमा राखिदिन्। Set his child upon her knee.
ए, बच्चालाई।
हो, अनि त्यही एउटा कामले चमत्कार गर्यो।
कसरी?
जुन कुरा शब्दले, सम्झनाले, मृत शरीरले गर्न सकेन, त्यो एउटा जीवित स्पर्शले, एउटा निर्दोष अनुहारले, भविष्यको संकेतले गरिदियो।
तत्काले।
तत्काले। त्यो वर्षौंदेखिको जस्तो मौनता भङ्ग भयो। तर सामान्य रुवाई होइन।
कस्तो त?
कविताको भाषा हेर्नुहोस् न। Like summer tempest came her tears. उनका आँसु ग्रीष्मको आँधी जस्तै आयो।
आँधी। स्रोतमा टेम्पेस्टको अर्थ आँधी नै दिएको छ।
हो, यसले देखाउँछ भित्र कति ठूलो भावना दबेर बसेको रहेछ। त्यो एक्कासी विस्फोट भयो।
त्यो त आँसु मात्रै थिएन होला।
थिएन, त्यो आँधीसँगै शब्द पनि आयो, तर विलाप मात्र होइन।
के भनिन् त उनले?
उनले भनिन्, "Sweet my child, I live for thee." मेरो प्यारो बच्चा, म तिम्रो लागि बाँच्नेछु।
ए, शोकबाट आशातिर।
अच्छा। मेरो विचारमा बच्चाले उनको ध्यान विगतबाट हटाएर वर्तमान र भविष्यतिर ल्याइदियो।
ए, कसरी?
मृत श्रीमानको प्रशंसा, उनको अनुहार, यी सबले उनलाई गुमेको कुरामा मात्रै अल्झाइरहेको थियो।
हो।
तर बच्चाको स्पर्श, उसको न्यानोपन, उसको जीवित उपस्थिति, त्यसले उनलाई झल्यास्स बनायो। यो बच्चा उनको श्रीमानको निशानी त हो, तर त्योभन्दा बढी ऊ आफैमा एउटा जीवन हो, जसलाई हेरचाह चाहिन्छ, माया चाहिन्छ।
एउटा जिम्मेवारी।
हो, एउटा जिम्मेवारी अनि बाँच्नुको नयाँ कारण। त्यसैले त्यो आँसु दुःखको मात्र थिएन, त्यो एक किसिमले भावशुद्धिकरण, क्याथार्सिस जस्तो भयो, जसले उनलाई फेरि जीवनसँग जोड्यो।
यो त साँच्चै गहिरो कुरा भयो। स्रोतका प्रश्नहरूले पनि यस्तै कुरा खोजेका छन् जस्तो छ।
हेरौँ न।
पहिलो प्रश्न थियो, योद्धालाई के भयो? त्यो त सुरुमै वरियर डेड भनेपछि युद्धमा मारिए भन्ने बुझियो।
हो, स्पष्ट छ।
दोस्रो, उनको महानता के थियो? कविताले भन्छ, प्रेम गर्न लायक, असल मित्र, महान शत्रु।
उनको चरित्र र वीरता देखायो।
अनि तेस्रो प्रश्न, पत्नीको प्रतिक्रिया कस्तो थियो? यसको जवाफ त अलि लामै भयो।
चरणबद्ध छ। सुरुमा त्यो शून्य मौनता।
हो, अनि दासीहरूको प्रयास विफल भयो।
अनि अन्तमा बच्चा काखमा परेपछि त्यो आँसुको आँधी आयो।
र बच्चाकै लागि बाँच्ने अठोट।
हो, यी प्रश्नले कविताको त्यो भावनात्मक यात्रालाई समात्न खोजेका छन्।
यसले के देखाउँछ भने शोक सधैँ एकै नासको हुँदैन है।
हुँदैन, एकदमै जटिल हुन्छ, अप्रत्याशित हुन्छ, व्यक्त गर्ने तरिका फरक हुन्छ।
कहिलेकाहीँ सबैभन्दा ठूलो पीडा मौनतामै लुकेको हुन्छ।
हो, अनि त्यसलाई बाहिर निकाल्न कहिलेकाहीँ शब्दले होइन, एउटा सानो स्पर्शले वा भविष्यको आशाले काम गर्छ।
जहाँसम्म त्यो सुन्डको अर्थ एक्साइटेड भन्ने कुरा छ।
त्यो अलि मिलेन जस्तो लाग्छ है।
हो, कविताको भावसँग त्यति मिल्दैन। कुनै बाहिरी प्रतिक्रिया नदेखाउनु भन्ने नै मुख्य कुरा हो।
हो, त्यो प्रतिक्रिया विहीनता नै महत्त्वपूर्ण हो।
त्यसो भए यो सबैलाई छोटकरीमा भन्दा हामीले के पायौं त? टेनिसनबारे थोरै थाहा पायौं। अनि कविताको कथा हेर्यौं, योद्धाको मृत्यु, पत्नीको त्यो पत्थर जस्तो मौनता।
त्यसलाई तोड्ने असफल प्रयासहरू।
अनि अन्तमा बच्चाको आगमनले ल्याएको त्यो भावनात्मक विस्फोट र नयाँ संकल्प।
हो, बच्चा नै त्यो ट्रिगर बन्यो।
जसले शोकलाई बाहिर निकाल्यो अनि भविष्यतिर हेर्न बाध्य बनायो।
एकदम। यो कविताले शोकको मनोविज्ञान र त्यसबाट पार पाउने एउटा तरिकालाई निकै सुन्दर ढङ्गले देखाएको छ।
कहिलेकाहीँ जीवनको निरन्तरता, जसको प्रतीक बच्चा बन्यो यहाँ, त्यही नै मृत्युको पीडा सामना गर्ने उपाय बन्दो रहेछ।
हो, सबैभन्दा प्रभावकारी उपाय।
ल, अब यो छलफल टुङ्ग्याउन अघि श्रोतालाई सोच्नको लागि केही छोएर जाउँ न त।
हुन्छ। स्रोतमा त छैन यो कुरा, तर कविता पढ्दा मनमा आउँछ।
भन्नुहोस् न।
के शोकको सामना गर्नु भनेको विगतको दुःख मात्र सम्झिरहनु हो वा बाँकी रहेको जीवन र जिम्मेवारीलाई अँगाल्नु पनि हो?
गहिरो प्रश्न छ।
टेनिसनले भन्न खोजेको के हो? शक्ति पीडामा अल्झिनुमा छ कि भविष्यको लागि जिउनुमा?
अनि अर्को कुरा नि, त्यो भिक्टोरियन युगको संयमित शोक र त्यसपछिको विस्फोट, त्यो आजको समाजमा कस्तो होला?
हो नि। वा अर्कै संस्कृतिमा? के शोक व्यक्त गर्ने तरिका बदलिन्छन् तर भित्री अनुभव उस्तै हुन्छ?
यी प्रश्नहरूले कवितालाई अझै फरक तरिकाले हेर्न मद्दत गर्ला।
पक्कै पनि।